नमस्कार, यहाँहरूलाई पुनः म स्वागत गर्दै विगतका श्रृङ्खलाहरू झैँ यसपटक पनि नोबेल पुरस्कारको बारेमा यहाँहरूलाई जानकारी गरिराखेको छु। सन् 1902 नोबेल शान्ति पुरस्कार कसले पाए, के यहाँहरूलाई थाहा छ यो? यदि छैन भने यिनै विषयवस्तुलाई म समेटेर यो श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। एली डुकम्युन र चार्ल्स अल्बर्ट गोबाट, यी दुईजना व्यक्तिहरू जसले चाहिँ सन् 1902 को शान्ति नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। नमस्कार मित्रहरू, आजको यो भिडियोमा हामी सन् 1902 को नोबेल शान्ति पुरस्कारका विजयी एली डुकम्युन र चार्ल्स अल्बर्ट गोबटको बारेमा जानकारी यहाँहरूमाझ राख्नेछौँ, पस्कनेछौँ। यी दुई व्यक्तिहरूले शान्ति र अन्तर्राष्ट्रिय सहयोगको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएका थिए र उनीहरूको कार्य अहिले पनि शान्तिपूर्ण विश्वको लागि प्रेरणादायी मानिन्छ। यहाँहरूलाई थाहा नै छ, नोबेल शान्ति पुरस्कारको यो इतिहास र उद्देश्य चाहिँ के हो भन्दाखेरि पहिलेका श्रृङ्खलाहरूमा मैले जानकारी गराएकै छु। पहिले हामी नोबेल शान्ति पुरस्कारको इतिहास र उद्देश्यबारे थोरै कुरा गरौँ। यो पुरस्कार अल्फ्रेड नोबेल, जो एक स्विडिस आविष्कारक र उद्योगपति थिए, उनकोद्वारा र युद्धको अन्तको लागि उनकोद्वारा 1995मा स्थापित गरिएको हो यो। यस पुरस्कारको प्रमुख उद्देश्य विश्वभरि शान्ति र युद्धको अन्त्यका लागि काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्नु थियो। नोबेलले आफ्नो इच्छापत्रमा के लेखेका थिए भने शान्ति पुरस्कार युद्धको रोकथाम, शान्ति र अन्तर्राष्ट्रिय सहयोगका लागि काम गर्ने व्यक्तिहरूलाई दिइनु पर्दछ। हो, यिनी कार्य गरे बापत यी दुई व्यक्तिहरूले नोबेल शान्ति पुरस्कार सन् 1902मा पाएका थिए। उनी मध्ये पहिला व्यक्ति एली डुकम्यानको जीवनी र कार्यको बारेमा थोरै मैले यहाँ प्रसङ्गलाई कोट्याउन चाहन्छु। एली डुकम्यान स्विजरल्यान्डका एक प्रमुख शान्ति कार्यकर्ता रहेका थिए। उनको जन्म 19 फेब्रुअरी 1833मा स्विजरल्यान्डको जेनेभा सहरमा भएको थियो भने उनको मृत्यु 7 डिसेम्बर 1906मा बर्न स्विजरल्यान्डमै भएको थियो। उनको जीवनकालमा उनले शान्तिका लागि अनेकौं अन्तर्राष्ट्रिय मञ्चमा महत्त्वपूर्ण योगदान गरेका थिए। उनले गरेका अन्तर्राष्ट्रिय शान्ति सङ्घको महत्त्वपूर्ण कार्य चाहिँ के थियो भनेदेखि अन्तर्राष्ट्रिय शान्ति सङ्घको महासचिवको रूपमा उनी एली डुकम्यान रहेका थिए। यो सङ्गठन 1990मा स्थापित गरिएको थियो र यसको उद्देश्य युद्धको रोकथाम र अन्तर्राष्ट्रिय शान्ति प्रवर्धन गर्नु नै रहेको थियो। डुकम्यानले यस संस्थामा शान्तिका लागि अन्तर्राष्ट्रिय मञ्चमा प्रमुख भूमिका निभाए। उनको माध्यमबाट उनले शान्ति र युद्ध विरुद्धको आन्दोलनलाई मजबुत बनाएका थिए। शान्ति र युद्ध विरुद्धका सिद्धान्तहरू चाहिँ एली डुकम्यानले शान्तिका पक्षमा अनेकौं कन्फरेन्सहरूमा भाषण दिएका थिए। उनले भनेका थिए कि युद्धले केवल विनाश ल्याउँछ र मानवताको लागि कुनै फाइदा छैन। उनी शान्तिको लागि कूटनीतिक संवाद र समझदारीको पक्षमा थिए र उनले प्रोत्साहन दिएका थिए कि राष्ट्रहरूले युद्धको बजाय शान्तिपूर्ण वार्ता र सहमति नै खोज्नु पर्दछ। चार्ल्स अल्बर्ट गोबटको जीवन र योगदानको चर्चा अब गरौँ हामी। अब चार्ल्स अल्बर्ट गोबटको जन्म स्विजरल्यान्डमा नै भएको थियो सन् 1843 मे 18 तारिकको दिन एभिग्ने नगरमा र उनको मृत्यु सन् 1914 मार्च 16 तारिकको दिन बर्न स्विजरल्यान्डमा भएको थियो। उनी स्विस शान्ति सङ्घको नेतृत्व गर्न सफल भएका थिए। गोबटले स्विस शान्ति सङ्घको नेतृत्व गरेका थिए। यो संस्था चाहिँ 1885मा स्थापित भएको थियो र यसको मुख्य उद्देश्य नै शान्ति र युद्धको विरोध, शान्ति र युद्धको विरुद्ध काम गर्नु थियो। गोबटको नेतृत्वमा स्विस शान्ति सङ्घले शान्तिपूर्ण विश्वको लागि कूटनीतिक प्रयासहरूलाई सक्रियता दिने कार्य गर्यो। उनले स्विस कन्फरेन्सलाई अन्तर्राष्ट्रिय शान्ति सन्धिहरूको सदस्य बनाउनको लागि महत्त्वपूर्ण कार्य गरेका थिए। सैन्य र सेवा बहिष्कार र कूटनीतिक प्रयास उनको चाहिँ के थियो त भन्दाखेरि गोबेटको महत्त्वपूर्ण कार्यहरूको एक प्रमुख क्षेत्र सैन्य सेवा बहिष्कार थियो। उनले शान्ति र युद्धको समाधानको लागि सैन्य सेवा समाप्त गर्नुपर्ने पक्षमा आफ्ना विचारहरू चाहिँ राखेका थिए। उनले स्विस सरकारलाई युद्धको विकल्पको रूपमा शान्तिपूर्ण कूटनीतिक वार्ता र सहमति स्थापना गर्न आग्रह गरेका थिए। पुरस्कारको प्राप्ति र उनको यो विशेष योगदानलाई हामीले 1902मा एली डुकम्यान र चार्ल्स अल्बर्ट गोबटलाई संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार चाहिँ प्रदान गरिएको थियो, जुन माथि नै मैले उल्लेख गरिसकेको छु। उनीहरूलाई यो पुरस्कार उनीहरूको उत्कृष्ट शान्ति र अन्तर्राष्ट्रिय सहयोगको लागि दिएको थियो। यो पुरस्कार दिने निर्णयले उनीहरूको जीवनभरको समर्पण र योगदानको चाहिँ सम्मानित गरेको हो। अन्तर्राष्ट्रिय शान्तिका प्रवर्धनको रूपमा हामीले लिन सक्छौँ। यो पुरस्कारले विश्व शान्ति अनि शान्तिकर्ताहरूलाई प्रेरित गर्यो। एली डुकम्यान र गोबट दुवैले आफ्नो कार्य मार्फत शान्तिको सिद्धान्त र युद्ध विरुद्धको अभियानलाई धेरै नै सशक्त बनाएका थिए। उनको कार्यले यस समयमा शान्ति र मानवाधिकारको संरक्षणको लागि नयाँ ढाँचाहरू र विधिहरूको विकासलाई बढावा दियो। एली डुकम्यान र गोबटको योगदानको महत्त्व चाहिँ के थियो भन्दाखेरि दुवै विजेताहरूको योगदानको विश्लेषण गर्दा हामी के देख्न सक्छौँ भने उनीहरूले अन्तर्राष्ट्रिय कूटनीतिक शान्ति र युद्धको रोकथामको लागि ठूलो काम गरेका थिए। एली डुकम्यान र चार्ल्स अल्बर्ट गोबटले को कार्यले शान्तिपूर्ण समाधान खोज्ने कूटनीतिक उपायहरूको प्रचार गर्यो। शान्ति र सहयोगको सिद्धान्तहरूको चाहिँ प्रवर्तन पनि यिनीहरूले गर्न सके। दुवै शान्ति कार्यकर्ताहरूले यस्तो वातावरण निर्माण गर्नका लागि महत्त्वपूर्ण कदम उठाए जसले संसारका राष्ट्रहरूलाई शान्तिपूर्वक सहकार्य गर्न र प्रोत्साहित गर्यो। उनीहरूको योगदानले आज विश्वका शान्ति प्रयासहरूको आधार तयार गरेको छ। निष्कर्षमा हामी के भन्न सक्छौँ भने एली डुकम्यान र चार्ल्स अल्बर्ट गोबट सन् 1902 को नोबेल शान्ति पुरस्कारको प्राप्ति शान्ति र अन्तर्राष्ट्रिय सहयोगको लागि एक ऐतिहासिक मिलको पत्थरको रूपमा सम्झना गर्न सकिन्छ। यी दुई महान व्यक्तिहरूको योगदानले आज पनि विश्व शान्तिका लागि नयाँ मार्गहरू निर्माण गरेको छ। आजको भिडियो म यहाँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्ना विचारहरू, धारणाहरू राख्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा यस्तै भिडियोको लागि बेल आइकन दबाउनुहोस्। धन्यवाद। नमस्कार।